नगरपालिकाको गाडी फोहोर उठाउन आइसकेको छ। भरिसकेपछि क्याम्पको मान्छेहरूले यसै गाडीलाई चाहिँ युज गरिदियो भने एकदमै राम्रो हुने थियो। प्रायः प्रायः चाहिँ हाम्रो मान्छेहरू चाहिँ अलिकति नजिक कहाँ छ डम्पिङ साइट, त्यता लाने गर्नुहुन्छ। विशेष चाहिँ अब डम्पिङ साइट पर आपधाराको छेउछाउमा पनि भएको कारणले गर्दा चाहिँ त्यहाँको पानीको मुहान चाहिँ अलिकति पानीको मुहानलाई असर पर्ने हुँदाखेरि चाहिँ भरिसके यतैतिर ल्याइदिएको भए हुन्थ्यो। हाम्रो पुरानो मित्र विक्रम, मित्रभन्दा पनि अब भाइ हो विक्रम भाइ त, हाम्रो माइलो किस्नेहरू सँगसँगैको चाहिँ हामी एउटै ब्याजी हौँ। ठ्याक्कै यो चाहिँ सेक्टर C4 र B1 जोड्ने अलिकति तलतिर थियो। यतिखेर सम्झिन चाहे गोविन्द दाइलाई पनि, किस्ने माइलो भीम पौडेल चाहिँ प्रायः सँगै भेट्यो भने चाहिँ पत्रीखोला जाने हाम्रो अगाडि नै कुरो भएको छ। तपाईँहरू जहाँ कहीँ भए पनि अब क्याम्पमा लगभग लगभग आफू बसेको ठाउँहरूको त याद आउँछ नि। यो सिधा चाहिँ हाम्रो त पर पहिलो मेरो प्रोजेक्ट आपधारा त्यहाँ पुगिन्थ्यो। यो बाटो चाहिँ पहिला चाहिँ बिएचुको अगाडि बिएचुको आसपास हामी डाइस खेलेको अझै पनि याद दिलाउँछ। हाम्रो प्रायः त बिएचुमा सबैले नै डाइस खेलाउँछ। पहिला यो ग्याप त कसको पो, तोया दाजुहरूको होइन होला। यो हाम्रो खड्के छोराहरूको घर चाहिँ, ऋतुमान छोराहरूको बाङ्गा साइला। अहिलेको चाहिँ हाम्रो सेक्टर A2 कमल दाईको घर। हो, यतै नि, यहीँ नै। आलु रोप्नु भएको रहेछ कमल दाईले यो बाख्राको लागि। खोले। हुसेले साँच्चै नै बिजोग बनाएछ। आफ्नो घरको टुङ्गो लगायो विक्रमले पनि, यहाँ रहेछ भनेर चाहिँ। विक्रमको बुवा मम्मी आउँदाखेरि अस्ति थोरै पैसा चाहिँ छोडिदिनु भएको रहेछ। त्यो पैसा मेरो हातमा परिसकेको छ। अब त्यसको केमा हुन्छ युटिलाइज गर्ने नै छौँ।
कता गयो अहिले रोड्नु?
यतापट्टि चाहिँ बिहेको कम्ती।
यहाँ सुनपानी आउँदैन।
हो, बिजोक अवस्थामा छ नि, धन्न यतिको भए पनि आउँदो रहेछ। करिब करिब लगभग लगभग धनेहरूको। हो नि, हो।
प्रकाश दाईको भाइ पनि छोरो पनि यत्रो भएछ। आँपधारा। अस्ति हामीले हाम्रो बलि बुबुहरू आउँदा चाहिँ यतापट्टि खाएको थियौँ पिकनिक। बालापनहरू यसैमा बित्यो। लगभग लगभग धेरै वर्षै नै भइसक्यो म यहाँ पनि पुग्न नसकेको त 13-14 वर्षै नै भइसक्यो होला। त्यो ठाउँमा पनि स्टिल अहिलेसम्म गइएको छैन। यतापट्टि हाम्रो पहिला एनके बाङ्गाले रोप्ने ठाउँमा
यो पानीको मूल चाहिँ यहीँबाट फुटेको।
हेम भाइसँग कतातिर जाँदै। ओहो, हेर्नु नानी हरियाली। यहाँ चाहिँ आँपधारामा हाम्रो पुरानो रबिन भाइ, मेरो साथी।
पहिला त कहाँ यसो यो त बनाएर यस्तो राम्रो बनाइदिनु भयो नि। तर पानी चाहिँ अलिक धेरै आउँछ।
हामी खोलाको खान्छौँ, किनेर खानुपर्छ हौ यो।
हो हो,
हाम्रो चाहिँ यसलाई यस्तो खोलामा आली आली बनाएर राखेको हुन्छ कि, अनि पानी बग्ने एकतिर हुन्छ हाम्रो त्यो चाहिँ फेरि, तर किन्नुपर्छ हामी चाहिँ।
हजुर हजुर हजुर।
कसैको सम्झनामा कसैले दिएको यो खाने आँप होइन होला।
ठ्याक्कै हाम्रो घरकै ग्यापमा मेरो ठुली भाउजू अनि एकजना बहिनी जो चाहिँ सङ्घर्ष गर्दैछ।
आयो फुल मकै बदाम, फुल मकै बदाम।
कहिलेदेखि बुन्नु बेच्न थालेको?
यो त मैले आजदेखि हो।
आजदेखि?
यस्तोमै बोकेर हिँड्नु थालेको त्यो झोलामा भन्दा।
ठिक पारेर। अरू बेला झोलामा बोक्थ्यौ?
अरू बेला झोलामा बोक्थेँ, देखेन मान्छेले, त्यही भएर यस्तोमा।
ए ए ए ए बदाम कसरी?
यो 50को 20।
यो त्यो के हो, भुटेर त्यो तताएर ल्याएको कि त्यत्तिकै काँचो हो?
यो भुटेकै बदाम आउँछ।
ए अँ, ए कसले भुट्छ?
यो मात्रै भुट्नुपर्छ
आफै भुट्छौ कि मम्मीले भुटिदिनुहुन्छ?
आफूले भुटेर, आफूले।
आफैले? ठिक छ ठिक छ ठिक छ, गरे के हुन्न है। कसरी हो बदाम चाहिँ?
50को।
50को? नानी के खाने? पपकर्न खाने कि बदाम खाने भन्नु त?
नानीले त पपकर्न खान्छ।
मसँग चाहिँ
अङ्कल फुलमकै बदाम खानुहुन्न? किनिदिनु न।
लु आरोग्य खानु त।
ए घुम्नु मात्रै जानु भने खालि
आरोग्य अब के खानु हुने भन्नु त? ऊ नानाले ल्याउनु भएको छ पपकर्न खाने है। ल ल ल,
खानुहुने
कसरी हो फुल मकै? कसरी बदाम कसरी?
फुलमकै?
50को बदाम।
यो 50को, यो बदाम पनि 50को। 20।
टोटल कतिको चाहिँ बोकेको छौ यहाँ?
मैले 3000 2000 सम्मको छ।
अँ ए अँ, 2000सम्मको। तिम्रो लागत कति लाग्यो अनि फाइदा कति आउँछ?
मेरो 2200 रुपियाँ गएको छ।
अँ, यतिमा 3000 छ।
होइन 2000 छ।
के हो, घरमा पनि छ होला नि त?
घरमा मुराली मकै मात्रै उब्रिएको छ, बदाम छैन।
अँ, बदाम छैन।
अनि यो 2000 चाहिँ
यति सबै बिक्यो भने कति 800 नाफा हुने रहेछ?
हुन्छ, 800 जस्तो चाहिँ नाफा हुन्छ।
800? हजुर।
अनि यहाँ त्यही पनि यहाँ सुन्ता भाउजूलाई ऊ पैसा साबटी मागेर अनि व्यापार गर्छु म भनेर हिजो मागेर लिएर अनि व्यापार गरेको।
ए ए ए ए हजुर हजुर हजुर।
अब त्यति पैसा त्यहाँ अब भाउजूलाई यदि बिक्री भयो भने तिरेर अनि नाफा उठेकोले फेरि लिएर बेच्ने, त्यसो गर्ने।
अँ अँ अँ।
अहिले भर्खर सुरु हुँदैछ।
कतिको कतिवटा चाहिँ बेच्यौ? 100को देख्छु, 50को देख्छु, 300-400को त बिक्री भइसक्यो क्या हो।
छैन, 250को बेचेछु।
250को। मलाई त्यसो भए नानी र म सँगै बसेर खाने, आरोग्य र म सँगै बसेर खाने पपकर्न देऊ लु एउटा। कसरी अरे पपकर्न चाहिँ?
50
लु थाप्नु थाप्नु काले।
लिनु।
ल
ए उता सानोमा कति बाटो नानी।
कता माथिबाट डुलाउँदै डुलाउँदै ल्याएको? पारिपट्टि लग्यौ?
हजुर लगेको छुइनँ, अब यहीँबाट यसो एक राउन्ड घुम्ने अनि पारी पनि लग्ने।
पारिपट्टि पनि लग्यौ? अनि त्यतिसम्ममा बिकेन भने बजारतिर नि लान्छौ?
बजारतिर नि लग्ने।
गरे के हुन्न, अहिले कहाँ छ ज्वाइँ?
ज्वाइँसँग छुट्टिएर बसेको नि म त।
हो, अनि नानीहरू के गर्दैछ?
नानी एउटा स्कुलमा, एउटा घरमै।
त्यही त, अब आफूले गर्दाखेरि पनि करिब करिब नानीहरूको लागि त पेट पाल्नु हुन्छ। आमा त्यस्तो अवस्थामा छ है, राम्रो गर्ने। मेरो 50 रुपियाँ ल। मेमे पनि कहाँबाट आउनुभयो? मेमेलाई नि ऊ पपकर्न।
मेमेलाई।
फ्याफुल्ला है मेमे, कहाँ पुगेर आउनुभयो मेमे?
मेमे।
मेमे थोरै भए पनि यो दाँतको लागि एक्सर्साइज हुन्छ। मकै।
नातिहरूको घरे।
ए हजुर हजुर हजुर।
वृद्धाश्रम जानु
अनि
निक्लिन।
हिँड्दै हिँड्दै आउनुहुन्छ वहीँबाट कि सफारीले होला त्यहाँ?
होइन, हिँडेर।
नातिनीले यता अब यस्तो काम गर्न थालेछ, राम्रै हो नि त होइन? चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, काम गरी त खानु पायो नि त। पायो। तिमी पनि हर्क साम्पाङको पार्टी हो क्या? श्रम गर्नुपर्छ भन्थ्यो, हो रहेछ नि मेमे।
हो।
मेमेलाई चाहिँ कस्तो लाग्छ भोलितिर चाहिँ श्रम संस्कृतिको अध्यक्ष हर्क साम्पाङ आउँदैछ पत्रीतिर? हर्क साम्पाङको बोली सुन्नुभएको होला?
छैन सुने।
बोली सुन्नुभएको छैन? रुखो बोल्छ कि तर झुटो बोल्दैन, मान्छे राम्रो छ। यता पनि धेरै सुने क्या हो, अनि श्रम गर्न थालेछ। अनि यो चाहिँ अलिकति उयसमा पनि राख नि त, अनि अलिकति अगाडि भन्नाले यिनीहरू सबै मकैको फुल मात्र देखियो, बदामहरूलाई पनि। लु मैले यसो तिम्रो पनि अब ल्याइगएको बेलामा बिकोस् भनेर चाहिँ दुईवटा किनिदिएँ ल।
हुन्छ। यति अलिअलि किन्दै त।
बिस्तारै बिस्तारै किनिहाल्छ नि। पहिला तिम्रो बाबा त हुनुहुन्न नि, कति पो भयो बित्नु भएको?
बाउ बित्नु भएको त 10-11 वर्ष भयो।
यी नै हो।
हजुर।
यी होइन बाउ बितेको?
अँ, यहीँ बित्नु भएको।
मास्टर थियो।
कहाँ पो?
यहीँ अगाडि यहाँ हाम्रो निनी हुनुहुन्न, त्यो त निनीहरूकै घर, त्यहाँ अहिले निनीहरू बस्नुभएको छ नि त। त्यो सुन्ता मिस थाहा छ तपाईँलाई?
अँ।
सुन्ता मिसको यतापट्टि।
ए त्यहाँ पो थियो त नि।
हाम्रो घर।
पहिला चाहिँ सेक्टर C4।
अँ, सेक्टर C4 यहाँ।
अँ, क्यारम बोर्ड खेलिबस, पापा पनि खेल्नुहुन्थ्यो नि कहिलेकाहीँ।
पापा खेल्नुहुन्थ्यो। उयही त थियो घर हाम्रो, त्यहाँदेखि यता बस्यौँ।
हो नि।
अनि यहाँदेखि चाहिँ पापा बित्नु भएको।
मेमे जाडो कतिको छ? हिजोभन्दा आज अलिक ठिक ठिकै छ।
अथवा छ।
अथवा छ नि।
हुन्छ दाजु।
ल ल हुन्छ। पहिलाको वर्ष त हाम्रो प्रेम बराल सरले सबैजना हजुरबुवा हजुरआमाहरूलाई चाहिँ न्यानो कपडाहरू वितरण गरिदिनु भएको थियो। यो पालि छेस उहाँको पनि के कस्तो अवस्था भयो त्यो थाहा भएन, होइन भने त सम्झिनु भयो थियो। जाडो त भएको छैन होला नि मेमे? एउटा दुईवटा तिनवटा चारवटा चाहिँ देखेँ, पाँचवटासम्म चाहिँ देखेँ।
त्यति नै हो।
अब कुनै जाडो भित्र छिर्दैन।
छिर्दैन।
कानमा चिसो भयो भने सबैतिर चिसो भयो हुन्छ जस्तो नि।
हो, अहिले त पसिना पो आउँछ।
ए धेरै लगाउनु भएर।
खोल्नु पर्छ।
ल मेमे, ल मेमेको।
आज त बिर्तामा केही थिएन।
ए हजुर।
बिर्ता
ए केही थिएन, केही थिएन। म हुँदा त भनिहाल्छु ठ्याक्कै। मैले अरू बेला पनि भन्ने गरेको थिएँ क्याम्पका अब हजुरबुवा हजुरआमा अब एक दिन सबैजना तपाईँहरूको अवस्था पुग्नै पर्छ होइन। चर्खा त हो, समय त हो, आशावादी हुँदो रहेछ, आज के भोलि के भन्ने। अनि ठ्याक्कै मेरो घर यहाँ हो भनेपछि सफारी राखेको ठाउँदेखि अलिकति उतापट्टि चाहिँ ठ्याक्कै हाम्रो मेमेको घर।
हो त।
यो चाहिँ आँपधारा जाने बाटो, तिन धार। पहिलाको मेरो फर्स्ट प्रोजेक्ट भनेको नि धारा हो। धारामा सहयोग गर्ने सम्पूर्णलाई सम्झिन चाहेँ। अनि साथसाथै म कहिले पनि बिर्सिने छुइनँ सबैजनालाई जसले चार घरे युट्युब च्यानल मार्फत सहयोग गरिदिनु भएको छ। साथसाथै पर्सनली मलाई धेरैभन्दा धेरै गुण लगाउनु हुने हाम्रो, जब म एक्सिडेन्ट परेको बेलामा चाहिँ तपाईँहरूले सबैजनाले सहयोग गरिदिनु भएको थियो, त्यो गुण कहिले पनि भुल्ने छुइनँ। हस् मेमे, फ्याफुल्ला। सबै धर्म मलाई चाहिँ उत्तिकै लाग्छ।
हजुर।
म चाहिँ यहाँनिर सुदर्शन, म किराँती सबै धर्मै नै मान्छु।
किराँती हो हजुर।
भाइ चाहिँ बिराम भएको निकै दिन भइसकेको रहेछ, टाइफाइडै भइसकेको।
अँ, भइसक्यो।
त्यसो भए त उपचार चाँडै गराउनुपर्छ। म पनि एकचोटि यस्तो धेरै टाइफाइडले साह्रो पार्दाखेरि त्यो मलाई पनि थाहा छ, भाइलाई पुरा ज्वरो आइरहेको रहेछ।
हजुर। हजुर।
लानुहोस् न ल दबाई, अब खर्चहरू मैले थोरै दिएको छु, त्यतिले पुग्छ नि पक्कै पनि, लानुहोस्।
हुन्छ। हजुर। हजुर। हजुर, पुग्छ। हुन्छ।
आज इक्जाम पनि तिम्रो?
आजै सकिन्छ।
आज कुनको छ अन्तिम?
हेल्थ।
हेल्थको। कुन स्कुलमा पो पढ्छौ?
Shri Hirak basic school.
ए श्री हिरकमा। लु नानीले इक्जाम दिएर आएपछि त्यतैबाट लानु न नानी।
ए, कति घन्टा हुन्छ एक्जाम?
अब टाइफाइडमा त हेल्थ
2 घन्टा।
यस्तो अवस्था भइरहेको रहेछ, पुरा ज्वरो हनहनी आइरहेको छ।
हजुर।
लानुहोस् ल तपाईँले।
हजुर, हुन्छ सर, हुन्छ हुन्छ।
हुन्छ हस्। आज हाम्रो आमाको घरमा के लिएर आउनुभयो? जिलबाट देमा पनि आउनुभएको छ। के हो र यो त? साथु?
पिठो।
पिठो, पिठो साथु।
पिठो कोदोको पिठो अरे, पिठो अरे।
ए पिठो कोदोको। ए कसरी छ अनि केजीको?
150।
150। ए कसले, आमाले राख्नु भएको कि?
आमाले।
आमाले।
म त के बोकेर माथि पुऱ्याउनु त गाह्रो पर्छ के हो
हजुर।
न त।
घर चाहिँ तपाईँको मम्मी?
उहाँ संसारे।
सुनसरी। ए संसारदेखि पनि तल
संसारदेखि तल। तल सोमबारे।
सोमबार। ए हजुर हजुर। ढेँडो खानु ठिक हुन्छ नि।
ढेँडो खानु
अब पाहुनाहरूलाई ढेँडो पकाउँदै दिने हो, अडिलो हुन्छ नि होइन त्यसमा?
अडिलो हुन्छ, नानीहरूले चाहिँ देखेर तर्सिन्छ।
हो हो हो,
होइन, यो तर्सिने होइन,
यो तर्सिने होइन।
यो कालो खालको होइन हौ,
कस्तो त हेर्दा कालै छ त,
कालो होइन, रातो खालको।
रातो खालको त त्यो कालै हुन्छ नि पकाउँदा त। यो हामी पनि कोदो खेती गरेको नि, तर अहिले पो बुढो भएर के को कथा परे, बुढो भएर ह गर्थ्यो त्यस्तो नि, बुढो भएर।
300 रुपियाँको भयो। 2 केजी मात्र भन्नुभयो त?
2 केजी मात्र।
कतिको? 300को भयो नि।
हजुर,
300, 400, 500, 500को
600 हुन्छ। 2 केजी लिनु 600 के
2 केजीकै 600 भइसक्यो। कसरी केजी भन्नुभयो?
होइन, 4 केजी क्या, 4 केजी, यो 2 केजी भएन, 2 केजीको 300 भयो।
हजुर।
अब 2 केजी राख्यो भने 600 हुन्छ।
होइन, 500को दिन्न,
500 कसरी मिलाउनु?
मिलाउनु न छैन ढकहरू।
होइन नि हौ,
लु त्यसो भए 600कै लगाइदिनु अब 1 केजी।
लानु।
मान्छे चाहियो नि फेरि
2 केजी होइन त त्यो?
2 केजी
हजुर हजुर, म दिन्छु पैसा यहाँ चाहिँ।
कसले राख्ने अब?
माइलोले अरे।
600को राखिदिनु आँटेको तपाईँहरूलाई नि।
कसलाई?
ए
Thank you.
होइन, बिग्रिँदैन यो, राम्रो खालको।
Thank you thank you माइला।
यहाँ बाघ खोजेर आउँदैछ यहाँ गाउँमा। राम्रो छैन भने चाहिँ यो बुढीहरूलाई फेरि फेरि आउँदैछ।
अहिले पकाउनु, अहिले पकाउनु, फेरि आउँछु म।
चाल पाइहालिन्छ राम्रो र नराम्रो।
ढुङ्गा छ भने त फेरि कहाँ भयो त?
चबाउनु त अहिले काँचै चबाउनु, दाँतमा दिएर चबाउनु,
ढुङ्गा छ भने चाहिँ
त्यतिकै छोडेर जान्छु।
कोदो चाहिँ कुमिएको चाहिँ रहेन रहेछ,
गोदाइ भेटिहाल्छ।
होइन, गुमिएको पनि छैन।
नयाँ कोदो रहेछ।
के हो कुमिएको भनेको? गनाउने वाला?
होइन होइन होइन, ऊ
कालो हुन्छ
ए
कालो भएको हुन्छ त्यो चाहिँ अलिक। केमा कुट्नुहुन्छ, केमा फल्नुहुन्छ, केमा होइन?
भाँडामा भाँडामा भाँडामा
पहिला उयो गर्दा त हो, केलाउँदा चाहिँ केमा, खलामा कि प्लास्टिकमा केलाउनुहुन्छ?
प्लास्टिक प्लास्टिक तिरपाल तिरपाल छ।
ए ए त्यस्तो भने चाहिँ हो, नभए चाहिँ ढुङ्गाको त हुँदैन नि, ए भुइँको त ढुङ्गा टिपिहाल्छ।
त्यो चाहिँ राम्रो। ए हजुर हजुर।
तिरपलको चाहिँ राम्रो हुन्छ।
तिरपलमा हिफाजत गरेर बनाएको चाहिँ बेच्नु राम्रो बेच्नु छ भने तिरपलमा हिफाजत गर्दा भइहाल्यो, नभए चाहिँ फेरि बुढियाले भोलि पर्सि भेट्छ नि भाउ।
ए।
भएन भने त।
सदा पनि ल्याउनु त ल्याउनु हुन्थ्यो।
राम्रै थियो।
राम्रै हो।
ए, त्यसो भने त सदाको बानीले चाहिँ भेउ पाएकोले चाहिँ राम्रो बनाउँछ।
बढी भयो, बढी भयो।
बढी निकालिहाल्छु नि।
हो हो हो, ठिक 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 ठिक, हजुर।
चार भयो।
600को।
राम्रो राम्रो पक्नु दुई हातले।
तपाईँको हात चाहिँ
होइन, हाम्रो हात राम्रै हो।
होइन, खुस्किन्छ है भन्नु खोजेको, राम्रो त नराम्रो त भनेको
सबैको उयो हुन्छ नि, हात भनेको मासु भनेको।
खुस्किन्छ है भन्नु खोजेको मात्रै हो मैले त।
थपकै 600 पनि आइगयो तपाईँलाई।
ल, आशीर्वाद दिनु है धेरै।
ल, आशीर्वाद दिएको।
के भयो श्रीमती, रिसाउनुहुन्न, पस्किदेऊ खाना।
करम बस हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.